दर्शकवृन्द नमस्कार, म इन्द्र लोक्सम skdarpan.com यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हामी नेपाली संसारका कुनै पनि ठाउँमा गए तापनि रहे तापनि हामीले हाम्रो नेपालमा जन्मिएको, हाम्रो थतथलोबाट जन्मिएका संस्कार र संस्कृतिहरू हामीले अवलम्बन गरिरहेर आएका छौँ।
हेलो
हामी जुन ठाउँमा जन्मियौँ, हाम्रो धर्म, हाम्रो संस्कार संस्कृतिहरू विविध छन्।
उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण मगर दाजुभाइ तथा दिदीबहिनीहरू, साथै हाम्रो निम्तलाई सहर्ष स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण गैर मगर साथीहरूलाई मगर सङ्घ हङकङको ले आयोजना गरेको यो माघे सङ्क्रान्ति पर्वमा स्वागत गर्न चाहन्छौँ।
भौगोलिक स्वरूप पनि विविधता छ, भाषिक विविधता, धार्मिक विविधता, सांस्कृतिक विविधता र त्यस्तै नेपालको भौगोलिक स्वरूपको पनि विविधता र त्यस्तै हावापानीको पनि विविधता।
र तपाईँहरूले हाम्रो काउन्टरमा भएका विभिन्न किसिमका मगर जातिसँग सम्बन्धित खानाहरू तयारी अवस्थामा छन्।
यही विविधताको थलोबाट जन्मिएका हामी आदिवासी जनजातिहरू विश्वको कुनै पनि ठाउँमा गएर रहे तापनि हामीले हाम्रो धर्म, कर्म, संस्कार र संस्कृतिहरू हामीले मनाउँदै आएको कुराहरू यहाँहरूलाई अवगतै छ।
र त्यसै गरी यदि तपाईँहरूलाई तिर्खा लागेको छ भने पेय पदार्थ पनि छ, हार्ड ड्रिङ्क र सफ्ट ड्रिङ्कहरू पनि उपलब्ध छ हाम्रो काउन्टरहरूमा। तपाईँहरूले शीघ्र सम्पर्क राख्नुहोला।
दर्शकवृन्द, त्यही थलोबाट निस्किएका संस्कार र संस्कृतिहरू हाम्रो शरीरको रगतमा बगेको, हाम्रो शरीरको, हाम्रो नसामा बगेको रगत जस्तै अविच्छिन्न रूपमा हाम्रो त्यो संस्कार संस्कृति हामीसँगै रहेको हुन्छ।
साथै हाम्रो पूर्व वक्ता हाम्रा साथीहरू, खेलकुद क्षेत्रका हाम्रा सहयोगी साथीहरू राजकुमार मास्कीले भर्खरै यहाँहरू समक्ष जानकारी दिइसक्नु भएको छ कि हाम्रो ठेलो हान्ने खेलाडीहरूको तर्फ 16 जनाभन्दा बढी नाम पुगिसकेको छ।
भनिन्छ, शास्त्र हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ र संस्कृति हराए पहिचान हराउँछ।
त्यसैले तपाईँको नाम छुटेको छ भने समय हामीसँग एकदम छोटो छ, केही ढिला नगरिकन तपाईँहरूले यहाँ सम्पर्क गरेर उहाँहरूसँग आफ्नो नाम दर्ता गर्नुहोला।
त्यसैले गर्दाखेरि यो संस्कार र संस्कृति, पहिचान भन्ने कुरोहरू हामीले जहाँ गए पनि अवलम्बन गर्दै आएका छौँ।
साथै डोरी तान्नेतर्फ यदि तपाईँहरूसँग 6 जना खेलाडी साथीहरू छन् भने एउटा समूह बनाएर तपाईँहरू आउन सक्नुहुनेछ।
र आज हामी यही हङकङको मङ्की हिलमा आएका छौँ, जहाँ आज मगर सङ्घ हङकङको आयोजनामा माघे सङ्क्रान्तिको कार्यक्रम आयोजना भइरहेको छ भने मारुनी, सालेजु, हुर्रा यस्ता किसिमका विभिन्न नाचहरूको कार्यक्रम हुनेछ भने त्यस्तै धनु हान्ने काँड, छेलो हान्ने र त्यस्तै वेशभूषाका प्रदर्शनका कुराहरू पनि भइरहेका छन्।
यसको लागि हाम्रो खेलकुद समितिको तर्फबाट र विभिन्न हाम्रा सहयोगी देख्न सक्नुहुनेछ। धैर्य गर्नुहोला, हाम्रो कार्यक्रम केही समयमै सुरु हुन गइराखेको छ। र तपाईँहरूलाई म एउटा सहज जानकारी के गराउन चाहन्छु भने हामी माघे सङ्क्रान्तिको सुरुवात गरिसकेका छौँ, तर गरिसक्नुभन्दा पहिला हामीले भगवान्लाई अवश्य पितृलाई पूजा गर्नै पर्ने हुन्छ।
र मगर जातिहरूले आज यहाँनिर देखिरहनु भएको छ, उहाँहरूले आफ्नो जातीय परम्पराका आधारमा लगाउने पोसाकहरू लगाएर आउनुभएको छ भने त्यस्तै महिलाहरूले पनि आफ्नो जातीय परम्पराका पोसाकहरू लाएर आउनुभएको छ।
त्यसैले यहाँ हामीले पितृलाई पूजा गरिसकेका छौँ।
त्यस्तै ससाना बच्चाहरूलाई पनि आफ्नो संस्कार संस्कृतिका आधारित वेशभूषाहरू लगाएर उहाँहरूले ल्याउनु भएको छ।
हाम्रो यो स्टेजबाट दाहिने साइडमा हेर्न सक्नुहुनेछ, त्यहाँ एउटा रुख नजिकै मन्दिर बनाएको छ।
त दर्शकवृन्द, तपाईँहरूले देखिरहनु भएको छ, यसरी हाम्रो संस्कार र संस्कृतिहरूलाई हामीले निरन्तर रूपमा आउँदा हाम्रा सन्ततिहरूलाई जुन जानकारी गराउने उद्देश्यले पनि यो माघे सङ्क्रान्तिको कार्यक्रम मगर सङ्घले सालिन्दा रूपमा यहाँनिर आयोजना गरिरहेको छ।
पितृहरूलाई सम्झेर हामीले पूजा गरिसकेका छौँ। त्यसैले तपाईँ पनि यदि आफ्नो पितृलाई सम्झेर दर्शन गर्न चाहनुहुन्छ भने त्यो मन्दिरमा गएर आशीर्वाद लिन सक्नुहुनेछ।
त्यसैको सन्दर्भमा आज हामी यो hkdarpan.com बाट यहाँहरूलाई प्रत्यक्ष जानकारी गराउने सवालमा हामी आएका छौँ र हुनसक्छ कति हामी यहाँ तपाईँहरूलाई जानकारी गराउनेछौँ र हामी यहाँका आयोजक साथीहरूलाई र विद्वत वर्गहरूलाई हामी सोध्नेछौँ र यो माघे सङ्क्रान्ति किन मनाइन्छ, के का लागि मनाइन्छ र यो मगर जातिहरूले यसको सम्बन्ध के छ, यिनै विषयहरूमा म केही पछि जानकारी गराउनेछु र त्यतिन्जेलका लागि यहाँहरूले hkdarpan.com हेर्दै गर्नुहोला।
र यसपछि म तपाईँहरू समक्ष एउटा मगरहरूमा मगर समुदाय धेरैभन्दा धेरै।
धन्यवाद। दर्शकवृन्द, अहिले मसँग हुनुहुन्छ प्रेम गलामीज्यू र उहाँ हङकङमा निकै लामो समयसम्म बसेर यस्तै सामाजिक संस्थामा निकै क्रियाशील पनि हुनुहुन्छ र विशेष गरेर उहाँ मगर जुन यो अहिले आयोजना गरेको कार्यक्रममा पनि निकै महत्त्वपूर्ण उहाँले भूमिका खेलिरहनु भएको छ। र आज मैले यो मगर सङ्घ हङकङले आयोजना गरेको माघे सङ्क्रान्तिको बारे छोटो जानकारी लिन गइराखेको छु। सबभन्दा पहिले म प्रेम गलामीज्यूलाई म यो hkdarpan.com स्वागत गर्दछु। प्रेमजी, तपाईँलाई यो कार्य hkdarpan.comमा स्वागत छ।
हवस्, धन्यवाद यसोलाई।
अनि प्रेमजी, यो जुन अहिले यो मगर सङ्घ हङकङले माघे सक्रान्ति मनाइराखेको छ, यसबारे चाहिँ अलिकति छोटो बताइदिनुहोस् न।
हवस्, धन्यवाद। म मगर सङ्घ हङकङको एउटा सल्लाहकार र यता यो मगर बौद्ध समाजको अध्यक्षको नाताले र यो माघे सक्रान्ति र कसैले माघी पनि भन्छन्, माघे सक्रान्ति पनि भन्छन्। र यसको अर्थ के हो भने अघि हाम्रा पुर्खाहरू जङ्गली अवस्थामा रहँदा जङ्गलमा के के चिज खाने चिज पाइन्छ र पिउने चिज के के पाइन्छ ती चिज खोजी कुरा गरेर जीविका चलाएका थिए। र शरीर चाहिँ मा यो अहिलेको अवस्थाको जस्तो कपडा लत्ता थिएन, उतिखेर रुखका बोक्राहरूलाई बनाएर शरीरमा लगाउने चलन थियो। र विशेष गरेर हाम्रा मगर गैर मगर सबै जात जातिहरूको यो चिज यो पक्का थियो। तर यो कुरो तपाईँहरूले इतिहास पल्टाएर हेर्नुहोस्, त्यो पाउन सक्नुहुन्छ। र म त्यति विज्ञ मान्छे त होइन, तर म एउटा यो 69 वर्षको उमेरमा मैले केही भन्नुपर्ने भन्नुभयो साथीहरूले, र म त्यसमा चाहिँ छोटो मिठो भन्दैछु। र यसमा के छ भने हाम्रो पिउने खाने पदार्थहरू आज माघे सङ्क्रान्तिको कार्यक्रम बनाएर यसलाई अघि दुःखको थियो, अहिले सुखको चाहिँ एउटा चाडको रूपमा चाहिँ मनाइरहेका छन्। र यो मगरले मात्रै होइन, सबै जात जातिले जो मनाउँछन्। र यसमा सबै कुराको खाने पदार्थ चिजहरू के के पाइन्छ, के के गरिन्थ्यो त्यो अघि, अनि त्यो चिज सबै मिलाएर चाहिँ अहिले खाने व्यवस्था चाहिँ मगर सङ्घ हङकङले चाहिँ गरिदिएको छ। र अहिले यहाँ तमाम मगर गैर मगरहरू यहाँ चाहिँ सहभागी छन्। उहाँहरूले एकदम नै रमाइलोको साथ यो माघे सङ्क्रान्तिको कार्यक्रम गरिरहेका छन्। र खास आज माघे सक्रान्ति होइन, गएको बिहिबार थियो र यो हङकङको परिवेशले गर्दाखेरि हामीले चाहिँ आइतबार मिलाउनु पर्ने भएकोले आज हामी गर्दैछौँ। र यसमा मेरो भनाइमा केही त्रुटिपुटी केही छ भने HK.com हङकङलाई चाहिँ उहाँहरूलाई सोध्नु होला र उहाँहरूबाट चाहिँ मैले केही कुराहरू हजुरहरूको सल्लाह मैले पाउने छु। हवस् त, धन्यवाद।
धन्यवाद हाम्रो प्रेम बलामीजी, तपाईँलाई धेरै धेरै धन्यवाद है। दर्शकवृन्द, अहिले म हाम्रा नेपाली आदिवासी जनजाति महासङ्घका अध्यक्ष एमबी थापा मगरज्यूलाई म यो hkdarpan.comमा सबभन्दा पहिला उहाँलाई स्वागत गर्दछु। hkdarpan.comमा स्वागत छ एमबीजी।
धन्यवाद छ।
अनि यो आज यो माघे सक्रान्ति मगर सङ्घ हङकङले यहाँ भव्यताका साथ मनाइराखेको छ, यसले कस्तो सन्देश दिन खोजेको छ?
यो अब यो ऐतिहासिक कालदेखि विशेष गरेर यो लामो इतिहास बोकेको हाम्रो यो माघे सक्रान्ति कार्यक्रम हो। त्यसैले जुन विगतका वर्षहरूमा भन्दा यस वर्षको जुन चहल पहल छ, यसले हाम्रो आदिवासी जनजातिहरूमा मगरमा मात्रै नभइकन मगर, थारू, हाम्रा छन्त्यालहरू छन्, हाम्रा पुनहरू छन्देखि लिएर सम्पूर्ण आदिवासी जनजातिहरूमा एउटा छुट्टै किसिमको आफ्नो कल्चरल सम्बन्धी विकास भएको, आफ्नो संस्कार सम्बन्धी आफ्नो जुन किसिमको उचाइ लिएको चाहिँ नि मैले महसुस गरेको छु।
यो जुन अहिले यहाँनिर विभिन्न किसिमको यो वेशभूषाहरू तपाईँहरूले लगाएर आउनु भएको छ होइन, यसको खास उद्देश्य चाहिँ के हो फेरि?
अब यो के छ भन्दाखेरि यो वेशभूषाको उद्देश्य भन्दा पनि यो संस्कार जुन कल्चरलको यो बडा गहिरो चाहिँ नि यसको सम्बन्ध हुन्छ, यसको अर्थपूर्ण हुन्छ। त्यसै कारणले हामी आदिवासी जनजातिहरू यो हाम्रो इतिहासदेखि नै, हाम्रो पुर्खाहरूदेखि नै हाम्रो यो वेशभूषा लगाउने जुन परम्परा छ, त्यो बिचमा केही हाम्रा सत्ता राज्य सत्ताबाट केही लोप गराउने प्रयास भएको थियो, तर त्यसलाई अहिले हाम्रो आदिवासी जनजातिहरूमा सबैमा धेरै चेतना आइसकेकोले अहिले जुन मैले फेरि दोहोऱ्याएर भन्छु, विगतका वर्षहरूमा भन्दाखेरि यसपालिको जुन यो रौनक छ, यो विशेष गरेर हाम्रो आफ्नो जातिको जुन पोसाक लगाएर जुन किसिमको यहाँ उपस्थिति यो मेलामा भेलामा देखिएको छ, यसले आम एउटा ग्रासरुटको जनसमुदायमा जनजातिहरूमा एउटा चेतनाको विकास भएको पाइन्छ। र आज विशेष गरेर मगर सङ्घ हङकङको यो मन्की हिल डाँडामा जुन देखिएको छ, यस्तै किसिमले हाम्रो लोसारमा पनि हुन्छ, गुरुङहरूको हाम्रो यतातिर चाहिँ नि चण्डीसमा पनि हुन्छ, राईहरूको प्रोग्राममा हुन्छ, लिम्बूहरूको प्रोग्राममा हुन्छ, तामाङहरूको प्रोग्राममा हुन्छ, सबैको प्रोग्राममा चाहिँ अहिले जुन किसिमको विशेष गरेर हङकङबाट भन्नुपर्दाखेरि यो जुन रमाइलो जुन एउटा सबैमा यस्तो किसिमको रहर जुन पोसाक लगाएर जुन यो हामीले पाइराखेका छौँ, यो एकदमै चेतना पनि आएको महसुस गर्छु। र एउटा चाहिँ नि विशेष गरेर यो राजनीतिकसँग पनि यसलाई चाहिँ नि हामीले चेतना आएको बुझिन्छ हामीले।
जे होस्, यो तपाईँले यो जुन पोसाकको कुरा गर्नुभयो होइन, यो पोसाकसँग एउटा राजनीतिको चेतना पनि खुल्नुपर्छ भन्ने नै सोच गर्नुभयो।
हजुर, अफकोर्स हो।
हजुर, यहाँ हाम्रो skdarpan.comमा दुई शब्द यो समयको व्यस्तताको बावजुद पनि राखिदिनु भयो। हाम्रो एमबिजी सरलाई धेरै धेरै धन्यवाद है।
विशेष गरेर यहाँहरू सबैलाई हङकङमा रहेका मगरहरू मात्रै नभएर, छन्त्यालहरू नभएर, पुनहरू मात्रै नभएर, थारूहरू मात्रै नभएर यहाँ विभिन्न जात जातिका सम्पूर्ण जात जाति लगायत सम्पूर्ण नेपाली दाजुभाइहरूमा विशेष गरेर म आदिवासी जनजाति महासङ्घ हङकङको अध्यक्षको हैसियतले र मगर सङ्घ हङकङको पूर्व अध्यक्ष र सल्लाहकार, वर्तमान सल्लाहकारको हैसियतले यहाँहरू सबैलाई माघे सङ्क्रान्तिको उपलक्ष्यमा, यो नयाँ वर्षको उपलक्ष्यमा ह्याप्पी माघे सक्रान्ति भन्दै यहाँहरूलाई एचके दर्पणलाई जुन दुई शब्द मलाई राख्न दिनुभयो, यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। नमस्कार।
दर्शकवृन्द, अहिले मसँग हुनुहुन्छ मगर सङ्घ हङकङका सल्लाहकार हर्क राणाजी र उहाँलाई म यो आज माघे सङ्क्रान्तिको बारे छोटो जानकारी लिन गइराखेको छु र सबभन्दा पहिले म उहाँलाई hkdarpan.comमा स्वागत गर्न चाहन्छु। हर्कजी, तपाईँलाई hkdarpan.comमा स्वागत छ।
Thank you Indraji, नमस्कार। मेरो पनि यहाँले यो ठाउँ दिनुभयो, धेरै धेरै धन्यवाद। म एउटा मगर सङ्घ सल्लाहकारको हैसियतले मात्रै नभएर हङकङ नेपाली महासङ्घको सल्लाहकारको हैसियतले पनि सम्पूर्ण देश विदेशमा रहनुहुने हाम्रो सम्पूर्ण नेपालीहरूलाई यो माघे सङ्क्रान्तिको भव्य आजको यो मङ्की हिलको यो भेटघाट कार्यक्रममा म मेरो व्यक्तिगत तर्फबाट, मगर सङ्घको तर्फबाट, हङकङ नेपाली महासङ्घको तर्फबाट एकमुष्ट रूपमा सम्पूर्ण विश्वभरको नेपालीहरूलाई म हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। यो 2015 साल सम्पूर्ण नेपालीहरूको लागि सुखमय रहोस्, शान्तिमय रहोस्, समृद्धिमय रहोस् भनेर म शुभकामना दिन चाहन्छु। धन्यवाद।
र अहिले जुन यो तपाईँले यो यहाँनिर पूजा पनि गरिराखेको देखिएको छ, यो पूजाको बारे अलिकति बताइदिनुहोस् न।
धन्यवाद, यसको लागि राम्रो प्रश्न गर्नुभयो। विशेष गरेर माघे सक्रान्ति भनेको एउटा हामीले महादेव भगवान शिवलाई आत्मसाक्षी राखेर एउटा पूजा गर्ने एउटा चलन जुन हाम्रो नेपाली समाजमा अथवा हाम्रो देशबाट चलिरहे आएको छ। यो कुरालाई हामीले जीवित राख्नको लागि यो विदेशी भूमिमा पनि हामी नेपालीहरूले यसलाई कुनै कमी कमजोरी छोडेका छैनौँ। त्यसको लागि यो पितृपूजा हामीले यो आज किन गर्छौँ त भन्दाखेरि माघे सङ्क्रान्तिकै यो चाडलाई हामीले चाहिँ एउटा लक्ष्य बनाएर हामीले गुज्रिसकेको अथवा बितिसकेको हाम्रो आफ्नो पितृहरूलाई पनि पूजा गरेर सम्झेर उहाँहरूलाई पनि हामीले चाहिँ उहाँहरूको चाहिँ राम्रो भइरहेकोस्, उहाँहरूले चाहिँ हामीलाई आशीर्वाद दिइराखोस्, उहाँले देखाएको बाटोमा हामीले हिँड्नुपर्छ, उहाँहरूले अहिलेसम्म जीवित गरेर ल्याइराखेको धर्म संस्कार संस्कृति वेशभूषा हाम्रो नेपाली पहिचानलाई हामीले बिर्सिनु हुँदैन भन्ने यो एउटा मान्यताले गर्दाखेरि हामीले यो एउटा पूजालाई हामीले चाहिँ अगाडि बढाइरहेका छौँ। यति नै हो मैले भन्नु लागि। धन्यवाद।
धन्यवाद। हाम्रा अहिले मगर सङ्घ हङकङका सल्लाहकार हर्क राणाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र धन्यवाद छ यहाँलाई।
कोइली जस्तो सुनाइदेऊ बोली, मैले पनि सुनाउला दिल खोले। कोइली जस्तो सुनाइदेऊ बोली, मैले पनि सुनाउला दिल खोले। कोइली जस्तो सुनाइदेऊ बोली, मैले पनि सुनाउला दिल खोले।
हे झ्यापै मैले के दिने मन, कहिले माया गराउन चिन्जान।
हे चिनी नौरा पोखरेली कान्छो, म त माया सन्चो कि बिसन्चो। चिनी नौरा पोखरेली कान्छो, म त माया सन्चो कि चिनी नौरा पोखरेली कान्छो, म त माया।
हे तल्ला घरको बिहेमा आएको, नौलो नौलो मायालु भेट भएको।
हे जोर जोर बाजा आँगनमा बजाउने, यो मायालाई दिलैमा सजाउने। जोर जोर बाजा आँगनमा बजाउने, यो मायालाई दिलैमा सजाउने। जोर जोर बाजा आँगनमा बजाउने, यो मायालाई दिलैमा सजाउने।
हे यही जानको परिदेऊ भरा, आटेदेखि नहुने के।
दर्शकवृन्द, अहिले म हाम्रो यो मङ्की हिलको एउटा जुन मगर सङ्घ हङकङले आयोजना गरेको कार्यक्रममा छु र यहाँनिर मेरो पछाडि तपाईँहरूले देखिरहनु भएको छ, थानहरू देखिरहनु भएको छ र यो थानको विशेषता के हो र के हो यो थानबारे अलिकति प्रष्ट कुरा राखिदिनुको निम्ति सबभन्दा पहिला म यसको अगुवाई गर्नुहुने हाम्रा तिलक सोमाई मगरज्यूलाई म सबभन्दा पहिला hkdarpan.com तिलक भाइलाई स्वागत छ।
धन्यवाद एसके दर्पणलाई अनि तपाईँलाई पनि अनि क्यामेराम्यानलाई पनि
अनि यो खासमा यो जुन अहिले हामीले देखिराखेका छौँ यो बारे अलिकति बताइदिनुहोस् न।
धन्यवाद। विशेष गरेर अहिले विभिन्न आदिवासी जनजातिहरूको जात जातिहरूको पहिचानको कुरा आइरहेको छ। त्यसैले पहिचान स्वरूप यो आदिवासी जनजातिहरूको एउटा चाड भन्न रुचाउँछु म। जसै गरी तपाईँको राईहरूले एलेदुङ 5075, त्यसै गरी थारूहरूले माघी र त्यसै गरी मगरहरूले अहिले मगरहरूको महान चाड माघे सङ्क्रान्तिको रूपमा हामीले मनाउँछौँ। र विदेशमा अलिकति ढिलो भएको हुनाले ढिलो भएको छ, किनकि अब समय व्यस्तताले। र यसको बारेमा भन्नुपर्दा विशेष गरेर हाम्रो आदिवासी जनजातिभित्रको मगरहरूले भूमिया पूजा, त्यसै गरी वायु पूजा गर्छ र माघे सङ्क्रान्ति भूमि पूजा र वायु पूजा, त्यो भनेको हावा पूजा अनि तपाईँको भूमि पूजा, किनकि हावा बिना जीवन असम्भव छ। त्यसै गरी भूमि यो धरती बिना जीवन असम्भव छ। त्यसबाट उम्रेको चिजहरू हामीले खाएर मात्रै हामी बाँच्छौँ। त्यसै अनुरूप हाम्रो यो मगरहरूको यो वायु पूजा हो होइन। यतातिर देखिरहनु भएको छ तपाईँहरू। र बिचको सिद्ध देवता, यता बाज्यू, यता बज्या, अनि यता साइडमा राखिएको चाहिँ वायु देवता, अनि उतापट्टिको भूमि देवता हुनुहुन्छ। त्यही हिसाबले आज विशेष गरेर माघे सङ्क्रान्तिको सुरुवातमा हामीले यो राखेर यो पूजा गरेका छौँ। र यहाँनिर यहाँहरू देखिरहनु भएको छ यो सेलरोटीहरू, तरुलहरू, विभिन्न खानेकुराहरू यहाँ चढाएर अनि बाजागाजाहरू चढाएर अनि हामीले आजको यो माघे सक्रान्ति कार्यक्रम चाहिँ यो मनाउँछौँ।
यो जुन अहिले तपाईँले देखिरहनु भएको छ, यहाँ कति त देवी देवतालाई एउटा खुन पनि चढाउने गरिन्छ, तर यहाँ देखिएको छैन। यो तपाईँहरूले फल फलेरोले मात्रै चढाइरहनु भएको छ, यसको कारण चाहिँ के हो?
धन्यवाद। यो अलिकति धर्मसँग जोडिएको सम्बन्ध हो, त्यसैले अब जुनै धर्म तपाईँले मान्नुहुन्छ त्यो तपाईँको स्वतन्त्रताको अधिकारको कुरा हो। र विशेष गरेर अहिले पछिल्लो समयमा मगरहरू सबै बौद्धिस्ट हो भन्दै आएको छ। त्यसैले अब तपाईँलाई थाहै छ बौद्धिस्टहरू काटमार गर्दैनन् होइन। त्यही अनुरूप अब हामीले चाहिँ यो वास्तवमा यो बलि प्रथाहरू होइन, काटमार गर्ने काम, रगत चढाउने काम चाहिँ टोटली बन्द गरेका छौँ र यो सबैलाई मेसेज पनि दिन चाहन्छु।
हजुर। अनि यो हाम्रो तिलक भाइ यति कलिलो उमेर देखिन्छ, अब कसरी यस्तो पूजापाठतिर तपाईँको लगाव लाग्यो?
धन्यवाद। म नेपालको पाल्पा जिल्लामा हुर्केको मान्छे र मलाई चाहिँ सानैबाट तपाईँको घरमै पनि पुजारीको रूपमा केही नभए 7-8 वर्ष पुजारी रूपमा राखिन्थ्यो। जस्तै मलाई जुठो खुवाइन्थेन होइन, लसपस गरिन्थेन। त्यसैले लामो समयसम्म नेपालमा घरमै पनि पुजारी काम गरेँ र तपाईँको बौद्ध पुजारी पनि मैले अब ट्रेनिङ लिएँ होइन। त्यही अनुरूप चाहिँ यहाँ मैले आज त्यही किसिमले सम्पन्न गरेँ र यसमा कतिपय कमी कमजोरी पनि छन् होइन, यहाँहरूले बुझ्नुहुन्छ र हेर्ने दर्शकहरूले पनि थाहा छ, यसलाई मिलाएर बुझिनु होला।
धन्यवाद हाम्रो तिलक भाइलाई। र म त्यस्तै हाम्रो तिलक भाइको साइडमा हुनुहुन्छ, भाइ तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम हिरा थापा हो र म युकेमा बस्छु।
यो जुन अहिले अब हाम्रो तिलक भाइले भनिसक्नुभयो, अब यसमा अझै भाइले केही थपेर भन्नु छ कि?
दाइले भन्नुभएको कुरामा सबै कुरा चाहिँ नि त्यो सत्य नै हो र अहिले चाहिँ नि जुन अब चलिरहेको यो अब धर्म परम्परा रीतिरिवाज र आफ्नो चाहिँ सभ्यतालाई जोगाइराख्ने, यो जोगाइराख्नको लागि हामीले विदेशमा भएर पनि आफ्नो व्यस्तता भएर पनि एउटा टाइम निकालेर यो एउटा गरेको एउटा कार्यक्रम हो र यो नै अब हाम्रो एउटा चाहिँ नि सफलता होइन। जे होस् यसरी नै गयो भने अब आउने जेनेरेसन जुन चाहिँ हाम्रो सानो बच्चाहरू छ जुन विदेशमा हुर्किरहेको छ, उनीहरूलाई नेपाली बोल्न समेत आउँदैन, रीतिरिवाज उनीहरूको ड्रेस के हो, यो धर्म हो, त्यसलाई उनीहरूलाई एकदम फोकस गरेर उनीहरूले जानुस् चिनुस् र उनीहरू आफ्नो पहिचान के हो र हामी नेपाली र किन हाम्रो धर्म संस्कृति के हो भनेर उनीहरूलाई जागरुक होस् भन्ने हाम्रो लक्ष्यले चाहिँ नि यो एउटा चाहिँ नि हामी सकि नसकी आफ्नो तर्फबाट यति एउटा कार्यक्रम र सहयोग हामी गर्दै आएको छौँ र यसमा चाहिँ मेरो आफ्नो सहमत पनि छ।
तिलक भाइ फेरि यहाँ अलिकति भाइले भने जस्तै अलि यो केही छ अझै भाइले थप्नुपर्ने कुराहरू?
धन्यवाद दाइ। म आफ्नै मगर भाषामा बोल्न चाहन्छु। म पाल्पा जिल्लामा हुर्केको मान्छे। जमेको के झोरले छिनिङ इनाङ हङकङाङ कानको माघे सक्रान्ति इनाङ मनाडी हुने र इनाङ काने पितृ पूजा र जाटुने, वायु पूजा जाटुने र यसै माघे सक्रान्ति उपलक्ष्यङ संसारभरिले चाहिँ जम्मै मगर अमगर विभिन्न जात जातिकै कानो मगर सङ्घ हङकङ हो र गाउँतर्फै शुभकामनाले र कान मगरको कुनाङ लेन्याङ र लाहो भाषा धर्म संस्कृति रीतिरिवाज लाई भुल्टिकी मछान्ने जाटके भाले र यसै फोटो खिच्यो HK Darpan नाकोके धेरै धेरै धन्यवादले। धन्यवाद, thanks.
हजुर धन्यवाद। अहिले हाम्रो तिलकजी र भाइहरूलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, अहिले म यो खाना स्टलमा आइराखेको छु, जुन यो विविध प्रकारको खानाहरू आज यहाँनिर अहिले कुपन अनुसार बाँडिराख्नु भएछ र उहाँहरूमध्ये म आयोजक हाम्रा बहिनी हुनुहुन्छ, उहाँलाई म सबभन्दा पहिला हाम्रो यो परिचय दिनुको निम्ति म अनुरोध गर्न चाहन्छु।
हजुर नमस्कार, मेरो नाम मन्जु थापा।
मन्जु बहिनी, सबभन्दा पहिले हाम्रो यो hkdarpan.com यहाँलाई स्वागत छ।
धन्यवाद।
यो जुन यो अहिले खानाको परिकार टेबलमा बाँडिरहनु भएको छ, यो कस्तो कस्तो किसिमको प्रकारको खानाहरू पाइन्छ यहाँ?
आज हाम्रो महान चाड माघे सक्रान्ति, त्यसमा अब आज हामी चाहिँ खाने हाम्रो मगर माघे सङ्क्रान्तिमा खाने कुराहरू हामी विदेशमा भए पनि हामी नेपाली परिकारहरू बनाएको छौँ। विशेष गरी यो माघे सङ्क्रान्तिमा एउटा खिचडी, त्यसपछि हामी मगरले भन्छौँ बारा, त्यस सेलरोटी अनि अचारहरू यस्तै यस्तै छन्।
अनि विशेष गरेर म एकदम यो माघे सङ्क्रान्तिमा मगर जातिहरूले एकदमै महत्त्वपूर्ण मान्ने तरकारी अथवा कुनै खाना चाहिँ कुन होला?
आज हाम्रो एकदम मान्नेको भनेको चाहिँ तरुल अनि बारा। हजुर,
तरुल र बारा है। अनि यस्तै प्रकारहरू अहिले यहाँ तपाईँहरूले यस्तै प्रकारहरू राख्नु भएको छ सबै?
हजुर, तरुल बारा छ त्यसमा, अनि बिरमला पनि छ। हामीले गुन्द्रुक सिन्की पनि भनिन्छ, त्यसको पनि अचार बनाएका छौँ।
अनि यो सुँगुरको परिकारमा के के छ?
हजुर, कालो सुँगुरको भुटुवा छ। अनि
त्यो कालो बुङ्गुर नै ओरिजिनलै हो?
हजुर, ओरिजिनलै हो।
हुन्छ मन्जुजी, तपाईँले यो हाम्रो एसके दर्पणमा यो खानाको परिकारबारे कुरा राखिदिनु भयो, धेरै धेरै धन्यवाद है।
धन्यवाद हजुरहरूलाई।
धेरै व्यक्तिहरूले अर्थात् महिला दिदीबहिनी र
दर्शकवृन्द, अहिले मसँग हुनुहुन्छ हङकङ मगर सङ्घका अध्यक्ष चन्द्र ज्योति मगर र उहाँलाई म यो आज माघे सक्रान्ति यो मगर सङ्घले आयोजना गरेको यो मङ्की हिलमा उहाँको अध्यक्षतामा भइराखेको छ र यो बारे अलिकति छोटो म जानकारी लिन गइराखेको छु। सबभन्दा पहिला चन्द्रजी, तपाईँलाई यो एसके दर्पण डट कममा स्वागत छ।
धन्यवाद। सर्वप्रथम माघे सक्रान्ति मगरहरूको जुन महान चाड भनिरहेछौँ, तर पनि नेपालीहरू सबैले मान्ने गर्छन्, तैपनि मगरहरूले चाहिँ त्यस महान चाडको रूपमा मानिआएको छ र मगर सङ्घ हङकङले 2004 सालदेखि मनाउँदै आएको छ र आज पनि हामी एउटा मगर परिकार खानाका तयारीमा माघे सक्रान्ति मनाइरहेछौँ।
यो जुन 2004देखि मनाएर आइरहँदाखेरि आज धेरै मात्रामा मगर जातिहरूको महिलाहरू पुरुषहरूको आगमन देखिराखेको छु मैले। यो कस्तो किसिमको एउटा भूमिका रह्यो तपाईँको?
मलाई लाग्छ पहिला पनि मान्छे त धेरै नै थिए, तर पनि यसचोटि वेदर पनि राम्रो छ र मान्छेहरूले फेरि पनि अब अहिले यो जातीय कुराहरूमा धेरै अब बुझिसकेका छन् र हाम्रो भाषा संस्कृति के हो भन्ने कुरा बुझेर होला नि आज धेरै मान्छेहरू आएको देखेर खुसी लागेको छ।
मैले धन्यवाद, तर मलाई लाग्छ हाम्रो चन्द्रज्योतिको अध्यक्षतामा यो जुन अलिकति विशेष गरेर मगर सङ्घ कार्यक्रम चाहिँ अलिकति जागरुक भएको हो कि भन्ने किसिमको एउटा हामीले बुझेका छौँ, यसबारे के भन्नुहुन्छ?
मलाई लाग्छ त्यो पनि हो, तैपनि मैले राम्रो काम गरेँ भन्न त मिल्दैन, तर सबै समग्रमा हेर्न पर्दा धेरै राम्रो काम गरेका छन् र सबैको सहयोग पनि मिलिरहेछ र यसको साथै अब कामहरू गर्दाखेरि एकदम सजिलो भइरहेछ।
हजुर चन्द्रज्योतिजी, तपाईँलाई यो हाम्रो एसके दर्पण डट कममा दुई शब्द राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
सङ्क्रान्ति कार्यक्रममा पनि सम्पूर्णलाई हामीले एउटा मगराज ककटेल भनेर एउटा बार पनि राखेको छ। त्यस बारबाट तपाईँ हाम्रा यहाँ अतिथि रेडी 1 2 3 चेस ताली बजाइदिनको लागि म अनुरोध गर्छु। यो मगरहरूको रीति अनुसार शुभ शुभ कार्य हो। जहाँ जहाँ।
आजका प्रमुख अतिथिज्यू, त्यसै गरी विभिन्न जातीय संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, त्यसै गरी क्षेत्रीय संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू र मगर सङ्घ हङकङका भातृ संस्था पुन मगर समाज हङकङ, त्यसै गरी लाङ्गाली समाज हङकङ, त्यसै गरी महिला सङ्घ हङकङ र कलाकार रोशनी सङ्घ हङकङ, त्यसै गरी सल्लाहकारज्यूहरू र मिडिया पात्रहरू र आज यस कार्यक्रमलाई सुसम्पन्न गर्नका लागि पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम मगर सङ्घ हङकङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु।
पश्चिम बाज्यो उत्तरै बाज्यो राजै दक्षिणै बा पूर्व बाज्यो राजै दक्षिण बाज्यो पूर्वै बाज्यो राजै पश्चिम बाज्यो उत्तरै बाज्यो राजै दक्षिणै
नौ तर्फै धेरै धेरै धन्यवादले काने चमचम नचन इनङ सिंहका अब गाने फेरि लाइभ कौडा नागुङ माझ डागे पामुले ल कला लाखाको के एलाका राके नै डेले
कानको नाको फटाके
माघे बजार कानको मगर सुस्के जटाके झोरले कानको जम्मै फटाके झोरले कानको जम्मै फटाके माघे बजार कान्छो मगर रोसके जटाके झोरले कानको नाको फट झोरले कानको नाको फटाके माघे बजार कान्छो मगर रोसके जटाके झोरले कानको नाको। किनभने ताली बजाउनुहोस् है ताली। माघे बजार कान्छो मगर रोसके जटाके झोरले झोरले कानको नाको फटाके माघे बजार कान्छो आहा
झोरले कानको पटाके
माघे मेला कान्छो मगर रोसके जटाके झोरले कानको जम्मै फटाके। आहा अगाडि बढी सँगै सँगै लाइनमा बिगार्नुहोस् है लाइन।
कान्छो मगर रोसके जटाके झोरले कानको नाको फटाके नाको फटाके माघे बजार कान्छो मगर रोसके जटाके झोरले कानको नाको फटाके
झोरले कानको नाको फटाके। लाइन बिग्रियो, लाइन बिग्रियो। ल है है यता घुम्नुहोस्, यता घुम्नुहोस्, घुम्नुहोस्, घुम्नुहोस्। ल है। झोरले कानको नाको फटाके माघे मेला रासो कानको मगर रोसके जटाके झोरले कानको नाको फट आहा झोरले कानको नाको फटाके माघे बजार कानको मगर रोसके जटाके झोरले कानको नाको फट आहा झोरले कानको नाको फटाके माघे बजार कानको मगर रोसके जटाके झोरले कानको नाको फटे हो मगर। ताली भाइ ताली ताली बजेन हौ ल। आहा होड्छन् मो काण्ड रामोने गाछो घाचाङ लिसाराङ बापे मुनाल बामोने होनाल बामोने होड्छन् मो काण्ड रामोने होड्छन् मो काण्ड रामोने गाछो घाचाङ लिसाराङ बापे।
फेरि पनि यहाँहरूमा नौमती बाजा आएको छ है। अहिले चाहिँ विशेष गरेर तपाईँहरूको लागि यहाँहरू अगाडि आएर नाच्न सक्नुहुन्छ। यहाँ र यहाँहरूको एकल पछिको कोही छ भने हामीलाई भनेर नाच्न सक्नुहुन्छ। अहिले स्पेसल यहाँहरूको लागि नौमती बजाइएको, कृपया यहाँहरू आएर भरिपूर्ण नाच्न सक्नुहुनेछ, गाउन।
ल है, हाँस्य माहौल तात्दैछ।
जाडैमा सारा तिमीले टाढा मलाई नि टाढा माथि टाढे जाडैमा सारा तिमीलाई टाढा मलाई नि टाढा माथि टाढे जाडैमा सारा माथि टाढे जाडैमा सारा माथि टाढे जाडैमा सारा। भैया भेटा माघीको मेला मनको कुरा खोलिदिन्छु यही बेला तिमीले टाढा मलाई नि टाढा माथि टाढे जाडैमा सारा भैया भेटा माघीको मेला मनको कुरा खोलिदिन्छु यही बेला तिमीले टाढा मलाई नि टाढा माथि टाढे जाडैमा सारा माथि टाढे जाडैमा सारा। तिमीलाई देख्दै के भयो भयो मगरको जै भन्न मन लाग्यो तिमीले टाढा मलाई नि टाढा माथि टाढा जाडैमा सारा तिमीलाई मगरको जै भन्न मन लाग्यो मलाई नि टाढा माथि टाढे जाडैमा सारा माथि टाढे जाडैमा सारा।
पुरस्कार प्रदान गर्न गइराखेको छु र नानीले यो पुरस्कार हाम्रो तिल सरलाई दिइदिनुको लागि म अनुरोध गर्दछु। फुल हस्तान्तरण गरिदिनुको लागि म अनुरोध गर्दछु। धन्यवाद हाम्रो द्वितीय पोजिसन ओगट्न सफल तिल पुमी मगरज्यूलाई। र अब यसपछि म प्रथम पुरस्कार लिइदिनुको लागि सुनिल श्रेष्ठज्यू पानी लगाइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो आजको विजेता ठेला हान्ने तर्फको प्रथम पुरस्कार प्रायोजन गरिदिनु उहाँकै बाहुलीबाट उहाँ भूतपूर्व हङकङले तपाईँहरूलाई आशीर्वाद दिएको पुरस्कार सौजन्य हामीलाई प्राप्त भएको छ। त्यसैले उहाँलाई धेरै धेरै धन्यवाद दिँदै उहाँले सौजन्य गर्नुभएको यो पुरस्कार उहाँ स्वयं हङकङले फेरि पनि यहाँहरूलाई शुभकामना दिन चाहन्छु। आगामी दिनहरूमा